प्रेस मिडियाका अति आदरणीय मित्रहरू, सर्वप्रथम आज अन्तर्राष्ट्रिय मजदुर दिवस 2022 को यो महत्त्वपूर्ण अवसरमा म सम्पूर्ण मजदुर, खटिखाने श्रमजीवी वर्गलाई सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। म हालैमा आफ्नो सरकारी कार्यक्रम लिएर दिल्लीमा आएकोले गर्दा म व्यक्तिगत रूपमा तपाईहरू समक्षमा यानि यस कार्यक्रममा उपस्थित हुन सकेन, यसमा म क्षमा प्रार्थी छु। आज आफ्नो उपस्थिति दिन नसके तापनि भर्चुअल रूपमा म तपाईहरूसँग सँगै जोडेको छु। आजभन्दा पहिला 2020 2021मा वैश्विक महामारी कोभिड-19 को कारण हामीले यस प्रकारको कार्यक्रम गर्न सकेका थिएनौँ। यस वर्ष श्रम विभागका माननीय मन्त्री श्री एमएन शेर्पाज्यू अनि उहाँका विभागीय अधिकारी वर्ग, कर्मचारी वर्ग अनि मजदुरहरूको संयुक्त पहलमा आज सिक्किम सरकारको मनन केन्द्रमा 2022 को अन्तर्राष्ट्रिय मजदुर दिवस भव्य रूपमा सम्पन्न भइरहेको छ। यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई म हार्दिक बधाई अनि धन्यवाद दिन चाहन्छु। तपाईहरूलाई थाहै छ, वर्तमान सिक्किम सरकार यानि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार खटिखाने वर्गको निम्ति चालक अनि 10 नङ्ग्रा खियाएर खेती किसान गरी खाने वर्गको निम्ति अति नै चिन्तित भएर हामी काम गर्दैछ। हामी पनि उहाँहरूकै परिवारका अभिन्न सदस्य हौँ। विभिन्न योजना अन्तर्गत उहाँहरू सबैलाई लाभ पुर्याउने हर प्रयास हामी गर्दैछौँ। उहाँहरूले भोग्नु परेको दुःखमा, बिमारी परेको समयमा अनि कुनै कठिन परिस्थितिमा पनि हामी सहयोग पुर्याउने काम गर्दैछौँ। उहाँहरूको हितको निम्ति लेबर प्रोटेक्सन एक्टको पहल हाम्रो सरकारले गरेको छ। खटिखाने चालकहरूको निम्ति चालक वेलफेयर बोर्ड गठन गर्दैछौँ, जसको निम्ति यस वर्षको बजेटमा धनराशि पनि छुट्याइसकेका छौँ। वैश्विक महामारी 2020मा हामीले मजदुर, खटिखाने चालकहरूको दुःख दर्दलाई बुझेर जम्मा 1,32,000 परिवारलाई राशन वितरण गरियो। प्रत्येक चालकहरूलाई नगद राशि रु 5,000 सहयोग पनि गरियो। विभिन्न ठाउँमा फँसेका सिक्किम मजदुरहरूलाई विभिन्न आवश्यक सहयोग पुर्याइयो। उहाँका नानीहरू बाहिर कुनै पनि राज्यमा पढ्दै थिए भने पनि हामीले आर्थिक सहयोग पुर्याउन सफल बन्यौँ। आज पनि मुख्यमन्त्री कोषबाट गरिब मजदुरहरूका नानीहरूलाई पढाउन आर्थिक सहयोग हामी पुर्याइरहेका छौँ। हामी चाहन्छौँ गरिब मजदुर श्रमजीवीहरूका नानीहरू पनि अफिसर्स, डाक्टर्स, इन्जिनियर्स बनुन्, विभिन्न पदमा नियुक्ति भएर काम गरून्, उच्च पदमा पुगेर राज्य र राष्ट्रको गरिमा बन्न सकुन् भन्ने हामी चाहन्छौँ। यसै कारण विभिन्न योजना मार्फत हामी मजदुर वर्गका परिवारलाई सहयोग पुर्याउँदैछौँ। हामीले मजदुर वर्गलाई विभिन्न तौरले सम्मान गर्ने कार्यक्रम तयार गरेका हौँ, जस अन्तर्गत आज तपाईहरू सबैजनाको समक्षमा श्रम विभागकी अति आदरणीय सचिव महोदय सुश्री नम्रता थापा म्याडमले तपाईँलाई विस्तृत जानकारी दिनुभएको छ, त्यो तपाईँलाई थाहा छ। अनि विशेष गरी आज विशेष यस अन्तर्राष्ट्रिय मजदुर दिवसमा उपस्थित म सम्पूर्ण मजदुरहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले पनि सरकारले जति पनि सहयोग गर्दैछ अनि सरकारकोमा जति पनि योजनाहरू छ, त्यो योजनाहरूको तपाईँहरूले लाभ उठाउनुपर्छ। र हामीले बुझ्नमा आएका छौँ, हामीलाई थाहा छ कि कतिजना मजदुरहरूले सरकारको तर्फबाट दिइरहेको सहयोग राशि होस् या कुनै प्रकारको सुविधा होस्, त्यो कतिजनालाई जानकारी छैन। त्यसले गर्दा तपाईँहरूले विभागसँग सम्पर्क गरेर तपाईहरू सबैजनाले प्रत्येक लेबर डिपार्टमेन्टको यानि श्रम विभागको अधिकारीसँग सम्पर्क गरेर तपाईहरूले आफूले पाउनुपर्ने अधिकार तपाईहरूले पाउनुपर्छ। यही मेरो भनाइ छ। र आज तपाईहरू सबैजनालाई थाहा छ कि आज मुख्यमन्त्री श्रम सम्मान योजना अन्तर्गत हाम्रो 30 जना हाम्रो मजदुर दाजुभाइ दिदीबहिनीहरूले 10,000 को दरले उहाँहरूले आज प्राप्त गर्नुहुँदैछ। अनि जो पनि आज 30 जना मजदुर दाजुभाइ दिदीबहिनी जसले पनि आज मुख्यमन्त्री श्रम सम्मान योजना अन्तर्गत उहाँले पुरस्कार प्राप्त गर्नुहुँदैछ, सम्मान प्राप्त गर्नुहुँदैछ, उहाँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। अनि अर्को विशेष गरेर हाम्रो राज्यमा हाम्रो धेरै मजदुरहरू छन्, धेरै जग्गामा काम गर्ने मजदुरहरू छन्, बस्तीमा काम गर्ने मजदुर, अरूको घरमा काम गर्ने मजदुर, रोडमा काम गर्ने मजदुर, बिल्डिङ बनाउन काम गर्ने मजदुर, हाम्रो आफ्नो घरमा काम गर्ने मजदुर, धेरै ठाउँमा काम गर्ने मजदुर आज छन्। विशेष गरेर बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सनमा का मजदुरहरूलाई वार्षिक 5,000 रुपियाँको दरले आज झन्डै झन्डै 5,000 भन्दा ज्यादा हाम्रो मजदुरहरूले फाइदा पाउँदैछ। र आज केही मजदुरहरू आज यस रकम लिनका लागि, यो धनराशि लिनका लागि, यो सहयोग राशि लिनका निम्ति उपस्थित हुनुभएको होला। तर यो कार्यक्रम पछि जब हाम्रो श्रम विभागले उहाँहरूको प्रत्येक जिल्लामा गएर जम्मा 5,000 भन्दा ज्यादा मजदुरहरूलाई यो सहयोग राशि प्रदान गर्नेछ। आज जसले पनि आज मनन केन्द्रमा उपस्थित भएर यो 5,000 को राशि प्राप्त गर्नुहुँदैछ, उहाँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। अनि तपाईहरुलाई थाहा छ कि हामीले मजदुरको पेन्सन जो पहिला सरकारले, पूर्व सरकारले सोचेको थिएन, तर हामी यो मजदुरको पेन्सनलाई बढाएर हामी उहाँहरूलाई सहयोग पुर्याउने हामीले निर्णय लिएका छौँ, जसको निर्णय, जसको घोषणा अहिले तपाईहरुको समक्षमा श्रम विभागको माननीय मन्त्री श्री एमएन शेर्पाज्यूले राख्नुहुनेछ। तपाईहरु सबैजनाले सुनेर जानुहोला। अनि विशेष गरेर तपाईहरुलाई थाहा छ, मजदुर भन्नाले रोडमा काम गर्ने पनि मजदुर नै हो, बिल्डिङ बनाउने पनि मजदुर नै हो, खेती किसान गर्ने पनि मजदुर नै हो, अनि चालकहरू जसले अरूको गाडी कुदाएर, अरूको वाहन कुदाएर उहाँले व्यवसाय गर्छ, उहाँहरू पनि मजदुर नै हुन्। त्यसले गर्दाखेरि मजदुरहरूलाई सहयोग गर्नका लागि हामी चालकहरूको मृत्यु हुँदाखेरि, चालकहरू विशेष गरेर हाम्रो चालक दाजुभाइहरूको मृत्यु कोही बेला हुन्छ, दुर्घटना भएर, गाडी एक्सिडेन्ट भएर दुर्घटना हुन्छ। त्यति बेला दुर्घटना भएपछि उहाँहरूको परिवारलाई धेरै दुःख पर्छ, धेरै कठिनाइहरू आइपर्छ। तर पूर्व सरकारले यो कठिनाइहरूलाई बुझ्न सकेको थिएन र हामी सरकारमा आउने बित्तिकै हामीले चालकहरूको मृत्यु भएपछि हामीलाई उहाँहरूको एक्सग्रेसियाको रूपमा हामी 3 लाख पहिला थियो भनेदेखि अहिले हामी उहाँहरूको मृत्युपछि हामी 5 लाख रुपियाँ हामी दिँदैछौँ। हामी यो राशि प्रत्येक वर्ष नै हामी आफ्नो बजेटमा राखेर, ट्रान्सपोर्ट डिपार्टमेन्टको बजेटमा राखेर हामी प्रदान गर्दैछौँ। त्यस्तै प्रकारले हामीले सरकार बनेपछि चालकहरू एक मजदुर हुन् र उहाँहरूले पनि अरूकै वाहन कुदाएर उहाँहरूले जीविका चलाउनु पर्छन् भनेर उहाँलाई पनि हामी मालिक बनाउनु पर्छ भन्ने उद्देश्यले गर्दाखेरि हामीले हाम्रो सिक्किम सरकारको ट्रान्सपोर्ट डिपार्टमेन्टमा यसको निम्ति धनराशि राखेर प्रत्येक वर्ष हाम्रो चालकहरूलाई एउटा बलेरो ट्याक्सी दिने प्रावधान पनि हामीले राखेका छौँ। पहिला 4वटा जिल्ला थियो अनि 4वटा जिल्लामा 4जना चालकहरू जसले अरूको वाहन कुदाएर जीविका चलाउँछन्, उहाँहरू 4जना मालिक बन्थ्यन् भनेदेखि यसपालिदेखि हामीले 6वटा जिल्ला भएपछि हामीले 6जना चालकहरूलाई हामी वाहन किन्नका निम्ति हामी सघाउँछौँ, यानि हामी बलेरो ट्याक्सी दिन्छौँ किनेर, ताकि त्यो ट्याक्सी उसले आफ्नो निजी ट्याक्सी बनाएर उनीहरूले धेरै फाइदा, धेरै आफ्नो परिवारको सहयोग गर्न सकुन् भन्ने हो। अनि यदि कसैले पनि बलेरो ट्याक्सी होइन म नकुदाउने, म चाहिँ टाटा कुदाउनु मेरो मन छ या म टाटा किन्छु भन्यो भने हामी त्यो जुन बलेरो किन्ने धनराशि चाहिँ म उहाँहरूलाई हामी दिएर हामी बलेरोको सट्टामा हामी धनराशि दिएर उहाँहरूलाई टाटा पनि हामी किनिदिने हाम्रो योजना छ, जसको धनराशि हामीले यसपालि छुट्याएको छौँ। र विशेष गरेर हाम्रो मजदुर दाजुभाइहरूको परिवार साँच्चै दुःखमा परेका हुन्छन् र मजदुर दाजुभाइहरू जब काम गर्न नसकेर उहाँहरूको उमेर पुगेर जब रिटायरमेन्ट हुन्छ, पहिलाको सरकारले रिटायरमेन्टमा केही पनि दिएको थिएन, पूर्व सरकारले रिटायरमेन्टमा एकै कन्ची पनि दिएका थिएन। तर हामीले अब मजदुरहरूको रिटायरमेन्ट भएपछि हामी उहाँहरूलाई एउटा मोटो रकम रिटायरमेन्टको लागि हामी उहाँहरूलाई मोटो रकम हामी दिनेछौँ, जसको घोषणा हाम्रो माननीय मन्त्री श्रम मन्त्री महोदयले गर्नेछ। अनि पहिला तपाईँको रिटायरमेन्ट भएपछि कति थियो भने 10,000 रुपियाँ थियो पहिला। रिटायरमेन्टमा उहाँहरूलाई पूर्व सरकारमा 10,000 थियो। हामी सरकार आउने बित्तिकै हामीले यसलाई 2 लाख रुपियाँ बनायौँ। अनि अब हामीले तय गरेका छौँ, आज माननीय मन्त्री महोदयले तपाईँहरूको समक्षमा घोषणा गर्नुहुनेछ र अब रिटायरमेन्ट भएपछि हामी तपाईँहरूलाई 5 लाख रुपियाँ हामी दिन्छौँ रिटायरमेन्ट तपाईँको बेनिफिट। पहिला 10,000, त्यसपछि हामी सरकारमा आएपछि 2 लाख र अब हामी तपाईँहरूलाई 5 लाख रुपियाँको रिटायरमेन्ट बेनिफिट हामी तपाईँहरूलाई दिन्छौँ। अनि त्यति मात्र होइन, हाम्रो मजदुरको नानीहरूलाई पनि पढ्ने इच्छा हुन्छ, उहाँहरूलाई पनि, उहाँहरू पनि कलेज जाने इच्छा हुन्छ, उहाँहरूको पनि, उहाँहरू पनि राम्रो राम्रो स्कुल पढ्ने इच्छा हुन्छ, तर उहाँहरू पढ्न सक्दैनन्, किनभने उहाँको परिवारको नाइके बाउ होस् या आमा होस्, उहाँले मजदुर कमाएर खुन पसिना दिनरात बहाएर उहाँहरूले है तपाईँहरूको आफ्नो जीविका चलाउँछन् भनेदेखि उहाँहरूलाई त्यो दुःख देखेर हामी सरकारको तर्फबाट मजदुरको नानीहरूलाई हामी प्रत्येक जिल्लामा, प्रत्येक कलेजमा पढ्नको लागि उहाँहरूलाई हामी हस्टेल फेसिलिटीको प्रदान पनि हामी गर्छौँ। अब श्रमिकको नानीहरू, मजदुरको नानीहरू, खटिखानेको नानीहरू, हाम्रो चालक वर्गको नानीहरूले अब हस्टेल, सरकारी हस्टेलमा बसेर उहाँहरूले सुविधासँग आफ्नो परिवारको बट खर्च नगरिकन सरकारको खर्चमा उहाँहरूले पढ्नु पाउनेछ। यो पनि म तपाईँलाई घोषणा गर्न चाहन्छु। अनि अर्को कुरा म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि विशेष गरेर मुख्यमन्त्री कोष पहिला पनि हुन्थ्यो अनि अहिले पनि हुन्छ। मुख्यमन्त्री कोष या चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्ट भनिन्छ जसलाई। तर पूर्व सरकारको मुख्यमन्त्री महोदयले त्यो मुख्यमन्त्री चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टलाई विथड्र गरेर आफ्नो परिवारमा बाँड्ने गर्थ्यो अनि यो कि उसले आफ्नो गोजीबाट बाँडेको जस्तो गर्थ्यो। तर हामीले जब सरकार आएपछि मैले यो चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टलाई हामीले गरिबहरूलाई सहायता गर्ने काममा लगाएका छौँ, गरिबहरूलाई। र हामीले कहिले पनि अहिलेसम्म क्यास विथड्र गरेको छैनौँ। मैले क्यास 1 करोड 2 करोड निकाल्यो अनि लगेर कसैलाई बाँड्ने होइन। हामी कसैलाई पनि सहायता गर्नु छ भनेदेखि हामी क्यास बाई क्यास चेकबाट, बाई क्यास होइन चेकबाट उहाँहरूको एकाउन्ट नम्बरमा ट्रान्सफर गरेर हामी उहाँहरूलाई सहयोग गर्दैछौँ। अनि यो मार्फत पनि हामी मजदुरहरूको नानीहरू जो पनि कलेजमा पढ्दैछन्, जस्तो पश्चिम सिक्किमको नानीहरू, मजदुरको नानीहरू, गरिबको नानीहरू यदि गान्तोकमा आएर गान्तोक तादुङ कलेजमा, गान्तोकको बुर्तु कलेजमा, यानि रिनक कलेजमा, यानि नाम्ची कलेजमा उहाँहरू पढ्नु पर्दैछ भनेदेखि हामी उहाँहरूलाई महिनाको 5,000 रुपियाँको सहयोग राशि पनि हामी प्रदान गर्दैछौँ। अनि यदि अरू पनि राज्यहरूमा हाम्रो मजदुरहरूको गरिबको नानीहरू पढ्दैछ भने हामी त्यसमा पनि हामी सहयोग गर्दैछौँ। अनि विशेष गरेर तपाईँहरूलाई थाहा होला कि हामीले विशेष गरेर तपाईँको मजदुरहरूले कतिजनाले यो बुझेको छैन। उहाँहरू जब मजदुर भएपछि अनि उहाँहरूले सरकारमा उहाँहरू रेजिस्ट्रेसन भएपछि या विभागीय मजदुर भएपछि, लेबर भएपछि उहाँहरूले मेडिकल फेसिलिटी अलगै पाउँछ, चिकित्सा सुविधा अलगै पाउँछ, उहाँहरूको बिमार हुँदाखेरि ट्रिटमेन्ट गर्ने अलगै पैसा पाउँछ भन्ने उहाँहरूलाई कतिजनालाई थाहा छैन। तर तपाईँले बुझेर जानुहोस्, तपाईँले यो जम्मै सुविधा पाउँछ। तपाईँहरूले तपाईँको मेडिकल सपोर्ट पनि तपाईँले पाउनुहुन्छ, यो विभागबाट पाउँछ। त्यो माथि हामी मुख्यमन्त्री कोषबाट पनि हामी तपाईँहरूलाई मुख्यमन्त्री स्वास्थ्य सुविधा योजना अन्तर्गत पनि हामी तपाईँहरूलाई दिने गर्छौँ। जो पनि मजदुरहरूले बाहिर गएर, हाम्रो राज्यदेखि बाहिर गएर ठुलो ठुलो अस्पतालमा गएर किडनी ट्रान्सप्लान्ट गर्न पर्यो, लिभर ट्रान्सप्लान्ट गर्नु पर्यो अनि लङ्स ट्रान्सप्लान्ट गर्नु पर्यो भनेदेखि हामी किडनी ट्रान्सप्लान्ट गर्नको लागि 5 लाख रुपियाँ, लिभर ट्रान्सप्लान्ट गर्नको लागि 10 लाख रुपियाँ अनि लङ्स ट्रान्सप्लान्ट गर्नको लागि हामी 20 लाख रुपियाँ धनराशि हामी प्रदान गर्दैछौँ। अनि अरू क्यान्सरको निम्ति अनि विभिन्न बिमारको निम्ति पनि हामी मुख्यमन्त्री कोषबाट हामी दिँदैछौँ। अनि विशेष गरेर हामी मजदुरहरूलाई सुविधा दिनका लागि उहाँहरूलाई हाउसिङ स्किम पनि हामी दिँदैछौँ, गृह निर्माण गर्ने कामहरू पनि गर्दैछौँ, हामी घर बनाउने कामहरू पनि गर्दैछौँ। अनि यतिसम्म उहाँहरूको परिवारमा यदि कसैको पनि विवाह हुन्छ भनेदेखि, उहाँहरूको परिवारमा छोरा या छोरीको बिहा हुन्छ भनेदेखि उहाँहरूलाई त्यसको लागि पनि खर्च प्रदान गर्ने योजना हाम्रोमा छ, जो चाहिँ आज कतिजना मजदुरहरूलाई यो थाहा छैन। अनि यो अर्को कुरा, अनि मजदुरहरूको घरमा यदि कसैको मृत्यु भयो भनेदेखि फ्युनरलको लागि है, त्यसको लागि उहाँहरूलाई जरुरत पर्छ भनेर फ्युनरल एक्सपेन्सेसको लागि पनि हामी मलामी खर्चको लागि पनि उहाँहरूलाई हामी धनराशि दिने हाम्रो योजना छ। यो पनि तपाईँहरूले एकदमै बुझेर जाने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि कोही पनि यदि मजदुरहरू असहाय छ भनेदेखि है, फिजिकली च्यालेन्ज छ भनेदेखि हामी त्यस्ता मजदुरहरूलाई पनि सहयोग गर्ने हाम्रो योजना छ। यो पनि तपाईँहरूले बुझेर जानुहोस्। अनि बिमार हुँदाखेरि किन मैले भने कि मेडिकल फेसिलिटी हामी तपाईँहरूलाई दिन्छौँ। अनि कोही पनि लेबरहरू है इन्जुर भयो या कुनै पनि काम गर्दाखेरि उहाँहरू इन्जुर भयो या कहीँ चोट लाग्यो, चोटपटक लाग्यो भनेदेखि अनि त्यसको लागि पनि चोटपटक भएको समयमा पनि उहाँहरूलाई हामी सरकारकोबाट हामी एकदमै सहयोग गर्छौँ। यो योजना पनि छ। अनि अर्को तपाईँको मजदुरको परिवारमा यदि कोही पनि हाम्रो चेलीहरू, आमाहरू है मेटर्निटी लिभ बस्नु पर्यो भनेदेखि मेटर्निटीको लागि सुत्केरी खर्च पनि हामी दिँदैछौँ। अनि विशेष गरेर तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, मजदुरहरू आज खुसी हुनुपर्छ र मैले यसपालि सोचेको थियौँ कि म पनि तपाईँहरूसँग व्यक्तिगत रूपले बसेर एउटा भव्यसँग एउटा कार्यक्रम गरौँ। तपाईँलाई यस्तो हलमा होइन, यो मनन केन्द्रको हलमा होइन, तर एउटा ग्राउन्डमा तपाईँहरूसँग बसेर खुसी मनाऊ र तपाईँहरूलाई विभिन्न योजना अन्तर्गत है तपाईँहरूलाई फाइदा दिउँ भनेर मैले सोचेको थियो। तर विशेष गरेर हिजो मात्रै माननीय प्रधानमन्त्री महोदयको अध्यक्षतामा दिल्लीमा हाम्रो कार्यक्रम भएकोले गर्दाखेरि म आउनु पर्यो र आज 1 तारिक पर्यो र आज आउँदा आउँदा फेरि बाटोमा है समय जाने भयो। त्यसले गर्दा आज म तपाईँहरूसँग भर्चुअली रूपमा नै म तपाईँसँग जोडेको छु र तपाईँहरूले एउटा कुरा बुझेर जानुहोस् कि हामी तपाईँहरूलाई हर तरहले हामी सहयोग गर्छौँ। र यसपालि तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, 50वटा मेडिकल सिट या 50वटा डाक्टर पढ्ने सिट, मतलब अलिक मतलब साधारण भाषामा भन्नु हो भने एमबीबीएस को सिट हामीले सिक्किमे नानीहरूको लागि फ्री गरेका छौँ। फ्री 50वटा फ्री सिट पढ्न पाउँछ, एकै पैसा पनि कलेजको फी तिर्नु पर्दैन, कलेजको फी तिर्नु पर्दैन। अनि हस्टेलको फी मात्रै उहाँहरूले तिर्नुपर्छ, तर कलेजलाई तिर्नुपर्ने जो चाहिँ 17,20,000 रुपियाँ, यो चाहिँ सालमा तिर्नुपर्छ एकजना नानीले। 17,20,000 रुपियाँ चाहिँ तिर्नु पर्दैन, त्यो सरकारले नै फ्री गरेर सरकारको पक्षबाट हामी तिरिदिन्छौँ। अनि तर हस्टेलको फी उहाँहरूले तिर्नुपर्छ, किन हस्टेलमा बस्नु पर्यो, खानु पर्यो, त्यो एक्सपेन्सेस छ, त्यो खर्च छ। अनि त्यो खर्च पनि कतिजना हाम्रो मजदुरहरूले गर्नु नसक्दाखेरि, त्यो खर्च पनि कतिजना मजदुरको नानीहरूले गर्नु नसक्दाखेरि त्यो पनि हामी मुख्यमन्त्री कोषबाट नै बिहोर्दैछौँ। र हाम्रो धेरैजना हाम्रो शुभचिन्तकहरूले, धेरैजना भूतपूर्व माननीय मन्त्रीगणहरूले पनि यसमा सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तो यसपालि मलाई खुसी लाग्छ, 50वटा मेडिकल सिटमा करिब करिब 10 जना जस्तो नानीहरू, एमबीबीएस पढ्ने नानीहरू, डाक्टर पढ्ने नानीहरू चाहिँ गरिब मजदुरहरूको नानीहरूले उहाँहरूले मौका पाएको छ। 10 जना रोडमा काम गर्ने, कोही लेबर गर्ने, कोही बिल्डिङ बनाउने मेसनको नानीहरूले मौका पाएको छ भनेदेखि यो सबैभन्दा ठुलो उपलब्धि हो। र भविष्यमा उहाँहरूले जब एमबीबीएस पढिसक्छ, डाक्टर पढिसक्छ है, उहाँहरूले पढिसकेपछि उहाँहरू भविष्यको डाक्टर हुन्। त्यसले गर्दा उहाँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि अर्को कुरा, अब हामीले मजदुर खालि बिल्डिङ बनाउने मात्रै मजदुर हो, रोडमा काम गर्ने मात्रै मजदुर हो, अनि चालक मात्रै मजदुर हो भनेको होइन। तर हामीले बस्तीमा काम गर्ने, गाई पालन गर्ने, कुखुरा पालन गर्ने, बाख्रा पालन गर्ने, सुँगुर पालन गर्ने पनि हाम्रो खेतीवाला दाजुभाइहरू पनि, कृषकहरू पनि मजदुर नै हुन्। त्यसले गर्दा हामीले सरकार आउने बित्तिकै जो कृषकहरूले गाई पालन गरेर दुध उत्पादन गरेर उहाँहरूले बजारमा या सिक्किम मिल्क युनियनको मार्फत बजारमा पुर्याउँछन्, उहाँहरूलाई हामी 8 रुपियाँको दरले हामी इन्सेन्टिभ दिँदैछौँ, फाइदा दिँदैछौँ। सरकारले 8 रुपियाँ थपिदिन्छ तपाईँहरूको जो रेट छ, जति पनि तपाईँले बजारको भाउ पाउँछन्, सिक्किम मिल्क युनियनको जो भाउ छ त्यो माथि तपाईँहरूलाई हामी 8 रुपियाँ प्रति लिटर हामी थपिदिन्छौँ। र यतिसम्म कि कतिजना हाम्रो दुधवाला दाजुभाइ दिदीबहिनीहरूले त महिनामा सरकारकोबाट 45,000 या 50,000 सम्म उहाँहरूले लान्छन्। र यसपालि हाम्रो खर्च भयो 2021-22 मा हामीले जम्मा 15 करोड रुपियाँ चाहिँ हामीले डिस्ट्रिब्युट गर्यौँ। 15 करोड रुपियाँ चाहिँ हामीले उहाँहरूको एकाउन्टमा हामीले ट्रान्सफर गर्यौँ। र मैले भनेको छु कतिजनाको एकाउन्ट गलत भएकोले गर्दा कतिले नपाउँदो रहेछ, कतिले ढिलो पाउँदो रहेछ, त्यसले गर्दा मैले उहाँलाई चेक मार्फत नै प्रदान गर्नु भनेर पनि भनेको छौँ। र यसपालि पनि त्यो धनराशि छ। अनि जो पनि गाई पालेर दुध उत्पादन गरेर जो कृषक मजदुरहरूले उहाँले जीविका चलाउँदैछन् उहाँहरूलाई हामी सहयोग गर्दैछौँ। त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ, सुँगुर पालन गर्ने मजदुरहरू कृषकहरूलाई पनि हामी जसले सुँगुर पालेर जीविका चलाउँदैछन्, उहाँले सुँगुर पाल्छन्, उनीहरूको लागि हामी एउटा सुँगुरमा 5,000 रुपियाँ हामी दिने गर्दैछौँ एउटा सुँगुरमा। तर एउटा सुँगुर पालेर हुँदैन, जम्मा 3टा भन्दा ज्यादा सुँगुर हुनु पर्यो। 3टा सुँगुर हुने हाम्रो कृषक या मजदुर दाजुभाइहरूले सरकारकोबाट 15,000 रुपियाँ उहाँहरूले पाउँछ। अनि त्यस्तै प्रकारले 10वटादेखि माथि पाल्नेले अझै ज्यादा पाउँछ, अनि 20वटादेखि माथि पाल्नेले अझै पनि ज्यादा पाउँछ। यो तपाईँहरूलाई सहयोग राशि हो। अनि अर्को कृषकहरूलाई पनि हामीले फेरि खेतीपातीमा पनि हामीले सहयोग पुर्याउँदैछौँ, इन्सेन्टिभ छ। खेतीपाती गरेर यदि तपाईँले सागसब्जी उब्जाएर तपाईँले दाल, अदुवा, सुन्तला है तपाईँहरूले उमारेर तपाईँहरूले फलाएर मार्केटमा तपाईँले लानु चाहनुहुन्छ भनेदेखि एफपिओ को मार्फत जसले पनि ल्याउँछ उहाँहरूलाई हामी सहयोग राशि पनि प्रदान गर्दैछौँ। सहयोग राशि तपाईँहरूलाई सघाउने राशि पनि हामी प्रदान गर्दैछौँ। यसमा अलैँची तपाईँहरूले 1 केजी मार्केटमा एफपिओ को मार्फत ल्यायो भने हामी 100 रुपियाँ तपाईँहरूलाई थपिदिन्छौँ, 100 रुपियाँ। त्यस्तै प्रकारले अदुवा जसले मार्केटमा ल्याउँछ उहाँहरूलाई पनि हामी सरकारको तर्फबाट थपिदिन्छौँ। अनि सुन्तला जसले ल्याउँछ उहाँहरूलाई पनि थप्छौँ। डल्ले खुर्सानी फलाएर ल्याउनेलाई पनि थप्छौँ। अनि हामी जति दाल उत्पादन गर्नेलाई हामी यो प्रकारले हाम्रो एग्रिकल्चरको है तब जति उत्पादनहरूमा पनि हामी तपाईँहरूलाई सहयोग हामीले गर्दैछौँ। यो पनि मजदुरकै परिवार हो, यो पनि खेतीवालाकै परिवार हो, यो सबै कुराहरू छ। अनि सँगसँगै हाम्रो मजदुर भन्नाले विभिन्न सरकारी मजदुर पनि छ, जस्तो प्रकारले हाम्रो पिडब्ल्यू रोडमा काम गर्ने मजदुर, अनि त्यस्तै प्रकारले हाम्रो बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्ट काम गर्ने मजदुर, पिएचईमा काम गर्ने मजदुर, आरएमडिडीमा काम गर्ने मजदुर, धेरै प्रकारको मजदुर छ। अनि अर्को मजदुर छ हाम्रो प्राइभेट कम्पनीमा काम गर्ने मजदुर, प्राइभेट फार्मास्युटिकल कम्पनीमा काम गर्ने मजदुर, हाइड्रो हाई पावरमा काम गर्ने मजदुर, विभिन्न दोकानहरूतिर काम गर्ने मजदुर, विभिन्न ठाउँमा। र म विशेष गरेर तपाईँलाई भन्न चाहन्छु, जो पनि गाउँमा मजदुरी गरी खाने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि सरकारी कानुन अनुसार तपाईँहरूले पनि तपाईँहरूको मजदुरीलाई तपाईँहरूले सरकारमा डिपार्टमेन्टमा तपाईँहरूले रेजिस्टर गर्नुहोस्। अनि रेजिस्टर गरेपछि यो सबै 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 फाइदा तपाईँहरूले लिनुपर्छ। रेजिस्टर गरेपछि तपाईँहरूले सबै फाइदा लिनु पाउँछ, तर तपाईँहरूले चाहिँ रेजिस्टर नगरेर तपाईँहरूले त्यसै बस्यो भने कति फाइदा तपाईँले लिनु सक्दैन। तर तपाईँहरूलाई सरकारले एउटा मेकानिजम बनाइदिएको छ, सरकारले त्यस्तो प्रोसेस बनाएको छ, सिस्टम बनाएको छ, त्यो सिस्टममा तपाईँहरू आउनुपर्छ। र विशेष गरेर अब जस्तै मजदुर भन्नाले तिमी टी गार्डनमा काम गर्ने पनि मजदुरै हुन्, र तिमी टी गार्डनमा काम गर्ने मजदुरलाई पनि हामीले यसपालि घर बनाउने फ्ल्याट हामी उहाँहरूलाई दिँदैछौँ। फ्ल्याट बनाएर उहाँहरूलाई दिने, उहाँहरूको राम्रो प्रकारको घर थिएन, छैन पनि। अनि पूर्व सरकारले धेरैपल्ट यो मे डे या मजदुर दिवस तिमी टी गार्डनमा मनायो, तर खालि घोषणा मात्रै गर्यो। तर हामीले घोषणा मात्रै गरेनौँ, हामीले यसपालिदेखि उहाँहरूलाई हाउसिङ फ्ल्याट पनि बनाएर दिने योजना हामीले स्याङ्सन गरेको छ, त्यो पनि उहाँहरूले फाइदा पाउँछ। अनि त्यस्तै प्रकारले म विशेष गरेर एउटा कुरा आज भन्न चाहन्छु कि आज तपाईँहरूकोमा मनमा होला कि अब हाम्रो त स्यालेरी साह्रै कम्ती भयो, हाम्रो त मजदुरी ज्याला साह्रै कम्ती भयो, यो 10,000ले यो 9,000ले त कहाँ पुग्ने हो र सरकारले कुनै ठोस कदम उठाएको छैन भन्नु होला, तर हामी सरकार बनिने बित्तिकै तपाईँहरूलाई थाहा छ, हाम्रो सरकार बनिने बित्तिकै 2019मा हाम्रो सरकार बन्यो, 20 देखि हाम्रो यो वैश्विक महामारी कोभिड-19ले हामीलाई सतायो, यो तपाईँहरूलाई थाहा भएकै कुरो हो। त्यसले गर्दाखेरि हामीले कतिवटा कुराहरू गर्न पाएनौँ, मनमा रहेर पनि हाम्रो इच्छा भए तापनि हामीले गर्न सकेनौँ। तर हामी यसपालिदेखि अब हामी तपाईँहरूको निम्ति मिनिमम वेजेस एक्ट, तपाईँले कमभन्दा कम 15,000 रुपियाँ चाहिँ महिनामा पाउनुपर्छ भन्ने कानुन हामी सरकारले बनाउँदैछौँ, 15,000 रुपियाँ। अनि यसमा तपाईँले राम्रोसँग सुन्नुहोस्। तपाईँले राम्रो प्रकारले सुन्नुपर्छ अब कि यो चाहिँ कस्तो हामीले क्याटेगोराइज गरेको छौँ है, क्याटेगोराइज गरेको छौँ। अब जस्तै धेरैजना अफिसमा काम गर्ने, विभागमा काम गर्नेहरू जो पनि छ, मजदुर गर्नेहरू छ, कतिजना चाहिँ 8 वर्षमा रेगुलर हुन्छन् उहाँहरू। सुन्नुहोस् है, 8 वर्षमा रेगुलर हुन्छन्। जस्तै पिएचईमा काम गर्ने फिटर 8 वर्षमा रेगुलर हुन्छ, आरडिडीमा काम गर्ने बेयरफुट इन्जिनियर उहाँहरू पनि 8 वर्षमा रेगुलर हुन्छन्। अनि जस्तै पावर एन्ड पावर डिपार्टमेन्टमा काम गर्ने लाइनम्यान पनि, मजदुर पनि उनीहरू 8 वर्षमा उहाँहरू रेगुलर हुन्छन्। अब 8 वर्ष बादमा उहाँहरू रेगुलर, उहाँहरूले स्केल पाउँछन्। र जति पनि डिपार्टमेन्टमा काम गर्ने जो पनि मजदुरहरू छ, जुन मजदुरहरू चाहिँ रेगुलर हुन्छन् 8 वर्ष बादमा, 8 वर्ष बादमा रेगुलर हुने त उहाँहरू त रेगुलर भयो नि त, उनीहरूले त चिन्ता छैन। उनीहरू त तपाईँ 8 वर्ष बादमा त उनीहरूले 40,000 50,000 पाउँछन् महिनामा, एउटा सिम्पल एउटा साधारण मजदुरले पनि। तर रोडमा काम गर्ने जो मजदुर छ, जसले हाम्रो दिन रात पहिरो आउँदाखेरि नेचरल क्यालामिटिज हुँदाखेरि उहाँहरूले रोडलाई सफा गर्ने, रोडलाई खोल्ने काम गर्छ, उहाँहरूको कहिले पनि रेगुलर हुँदैनन्, उहाँहरूको कहिले पनि रेगुलर हुँदैनन्। त्यस्ता हाम्रो कर्मचारीहरूको लागि चाहिँ यो योजना लागू हुन्छ। रोडमा काम गर्ने जो चाहिँ रेगुलर हुँदैनन्, रेगुलर नहुनेको लागि चाहिँ हामी मिनिमम वेजेस एक्ट बनाउँदैछौँ। अनि अरू जो रेगुलर हुन्छ हामी 8 वर्षमा, अहिलेको लागि चाहिँ 8 वर्ष छ, अहिलेको लागि 8 वर्ष छ, तर यो भविष्यमा हुनसक्छ 5 वर्ष पनि हुनसक्छ, 5 वर्ष बादमा रेगुलर गर्ने पनि हुनसक्छ। त्यसले गर्दा यो रेगुलर हुने जो सर्भिस छ उहाँहरूको लागि चाहिँ यो लागू हुँदैनन्। तर जो चाहिँ रेगुलर कहिले हुँदैनन्, बिचराहरू 60 वर्ष 65 वर्ष पुगिसकेर पनि रोडमै काम गर्छन्, गर्नु नसक्दा पनि गरिरहेको हुन्छन्। अनि गर्नु नसकेपछि उहाँहरूले आफ्नो छोरा या छोरीलाई पठाउने गर्छन्, या त आफ्नो श्रीमतीलाई पनि पठाउने गर्छन्। त्यस्ता हाम्रो जो मजदुरहरू छ रोडमा काम गर्ने या विभिन्न है तपाईँको ठाउँमा काम गर्ने मजदुरहरूको लागि हामी 15,000 गर्छौँ। अनि यो चाहिँ प्राइभेट कम्पनीमा काम गर्नेहरूको लागि पनि यो लागू हुन्छ। प्राइभेट कम्पनीले पनि, फार्मास्युटिकल कम्पनी, हाइड्रो प्रोजेक्ट जति पनि छ बाहिर काम गर्नेले पनि यो अनिवार्य रूपमा लागू गर्नुपर्छ। उनीहरूले पनि मिनिमम कम्तीभन्दा कम्ती मजदुरलाई 15,000 दिनै पर्छ, मेडिकल फेसिलिटी दिनै पर्छ, अनि होलिडे छुट्टी दिनै पर्छ, नेसनल होलिडे छुट्टी दिनै पर्छ, अनि राज्य स्तरमा हुने छुट्टी दिनै पर्छ, अनि सिएल 10 दिन दिनै पर्छ। भनेपछि एउटा मजदुरले एक वर्षमा 20 दिनको छुट्टी अब पाउने छ। यो तपाईँहरूको यो रुल हो र यो कुरा चाहिँ तपाईँलाई मैले भने। अनि अर्को कुरा हेर्नुहोस्, विभागले तपाईँहरूलाई सजिलो होस् भनेर, विभागले तपाईँहरूलाई सजिलो होस् भनेर, मजदुर भनेपछि के हो भन्नुहोस् त? मजदुर भनेपछि गान्तोक नघुमेका, नाम्ची नघुमेका, गेजिङ पनि नगएका, अनि तपाईँ बजार पनि नगएका, लाटा सिधा जसले केही पनि जान्दैनन्, कोही बेला गाडी नचढेका, कतिजना मजदुरले गाडी चढेको हुँदैन। त्यस्ता मजदुरहरूलाई सुविधा दिनका लागि विभागको तर्फबाट, श्रम विभागको तर्फबाट अब तपाईँहरूले हेल्प डेस्कको स्थापना भएको छ। हेल्प डेस्क भनेपछि श्रम विभागमा जाँदाखेरि के गर्नुपर्ने के नगर्नुपर्ने त्यसको तपाईँलाई विवरण विभागले तपाईँहरूले दिनेछ। यसको लागि म विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो, अब टोल फ्री नम्बर, तपाईँलाई कुनै पनि सुझाव, तपाईँहरूको गुनासो छ, तपाईँको कम्प्लेन छ, तपाईँलाई कुनै पनि कम्पनीमा काम गर्दैछ।
तपाईँहरू अन्याय भयो, कुनै पनि विभागमा काम गर्दैछ तपाईँलाई अन्याय भयो, तपाईँको कुरा सुन्नु मानेन, तपाईँहरू बिमारी भयो, या तपाईँले कुनै पनि डिपार्टमेन्टलाई सानो मान्छेले पनि सुझाव दिन सक्छ, ठुलोले मात्रै सबै कुरा बुझ्छन् भनेको होइन, सानोले पनि कुराहरू बुझ्छन्। र कसैले पनि यदि सुझावहरू दिन चाह्यो भनेदेखि टोल फ्री नम्बर तपाईँहरूको अगाडि छ, जो चाहिँ हाम्रो म्याडमले तपाईँलाई भन्नुभयो, त्यो पनि लिएर तपाईँले त्यसमा डायल गर्नु भने तपाईँले सुझावहरू दिन सक्छन्। अनि जति पनि श्रमिकहरू है तपाईँको आपत पर्छन्, जस्तै श्रमिकहरू एक ठाउँदेखि अर्को ठाउँ जाँदा, जस्तै पानी झरीमा बस्नुपर्छ, अनि उहाँहरू कहीँदेखि कहीँ आउँदाखेरि उहाँहरूले ट्रान्जिट क्याम्प बनाउनु पर्छ, त्यस्तोको लागि पनि हामी जिएन रोडमा अनि रम्फूमा हामी उहाँहरूको लागि तपाईँको ट्रान्जिट क्याम्प पनि हामी बनाइदिन्छौँ। अनि यस्तै प्रकारले तपाईँहरूको निम्ति यात्री निवास जस्तो हामी है अब एउटा गृह या गेस्ट हाउस पनि मजदुरहरूको लागि कहाँ कहाँ हुन्छ, कहाँ बनाउँदा मजदुरहरू बनाउन है उहाँहरूलाई सुविधा हुन्छ बस्नको लागि, उनीहरूलाई धेरै फाइदा हुन्छ, त्यो ठाउँलाई हामी छनौट गरेर मजदुरहरूको लागि, स्पेसली मजदुरहरूको लागि हामी प्रत्येक डिस्ट्रिक्टमा भविष्यमा हामी गेस्ट हाउस पनि हामी बनाइदिन्छौँ, ताकि तपाईँहरूले फाइदा पाउन्। र यही सबैहरू कुराहरू छ। र तपाईँहरू एकदमै एकदमै निर्धक्कसँग तपाईँहरूको कुनै पनि गुनासो छ भनेदेखि तपाईँले सरकार समक्ष राख्नुहोस्। तपाईँहरूले हाम्रो राष्ट्रलाई, हाम्रो राज्यलाई निर्माणको लागि सहयोग गरिदिनुहोस्। तपाईँहरू विभागको मजदुरहरू छन् भने विभागमा राम्रो प्रकारले तपाईँहरू काम गर्नुहोस्। अनि हामी सरकारमा आएपछि हामीले होमगार्ड आजसम्म रेगुलर नभएको होमगार्डहरूलाई हामी रेगुलर गर्दैछौँ। अब अहिलेसम्म रेगुलर नभएको टिचर्सहरूलाई हामी रेगुलर गर्दैछौँ। अनि मजदुरको लागि पनि हामी पूर्ण रूपले सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ, हाम्रो कमिटमेन्ट छ। त्यो कमिटमेन्टलाई म पूर्ण रूपले है पुरा गर्छौँ। अनि तपाईँहरूलाई म है मैले पहिला पनि भनेको होला है, यो भन्ने मौका मैले तपाईँहरूलाई मजदुर दिवसमै मैले भन्ने मौका त पाएको छुइनँ। म पनि पहिला स्कुल पढ्दाखेरि म पनि मजदुर गरेर रोडमा काम गरेर म पढ्ने गर्थेँ। मेरो पापा स्कुल पिउन हुनुहुन्थ्यो, स्कुल चपरासी हुनुहुन्थ्यो।